दर्शन नमस्ते सबैमा दर्शन नमस्ते। अनि सर्वप्रथम त आज नयाँ वर्षको सबैलाई शुभकामना दिन चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी चाहिँ आज चोभार स्थित यो चोभारको डाँडामा आएर चाहिँ एकदमै चिसो हावाको मनोरम सँगसँगै अब घर जाने क्रममा छौँ मित्रहरू। समयको एकदमै व्यस्तताले गर्दाखेरि सबैलाई कन्ट्याक्ट जोड्न सकेन। वरपर हुने तपाईँ सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टीहरूलाई सूचना प्रदान गर्न त सकेन, तैपनि हामी जति छौँ एकदमै सन्तुष्ट छौँ भने जस्तो होइन। परिवार आए, डाँडामा चिसो हावासँग रमाए चोभारमा। एकदमै चोभार भनेपछि एकदम प्रख्यात ठाउँ हो काठमाडौँको। त्यो भएको हुनाले पनि यहाँ आज धेरै दर्शकहरू, धेरै पब्लिकहरू देख्न सक्छौँ। पिकनिक मनाइरहेको र नयाँ वर्षलाई एकदमै हर्ष उल्लास साथ सुरुवात गरेको पाइन्छ। यसपालि नयाँ वर्ष मात्रै होइन, हामीसँग राजनीतिक हिसाबमा कुरा गर्ने हो भने राजनीतिले पनि नयाँ मोड लिएको छ, नयाँ सरकार हामीले प्राप्त गर्न सफल भएको छ। त्यसमा पनि सम्पूर्ण देशभरिका मतदाताहरूमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु म चाहिँ मेरो तर्फबाट। यो भिडियो सम्भवतः म युट्युब च्यानलमा राख्नेछु मित्रहरू, सक्छ भने तपाईँहरूले लाइक एन्ड सब्सक्राइब सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र आफ्नो मनमा लागेको जिज्ञासा, मनमा लागेको के छ जिज्ञासा तपाईँहरूले कमेन्टमा राख्न पनि सक्नुहुन्छ भनेर भन्न चाहन्छु। मेरो छोरी, क्युट छोरी तेरिया मगर, यहाँ आऊ न, यहाँ हेर न, ओ छोरी यहाँ हेर न क्यामेरामा, ओइ क्यामेरामा हेर न छोरी। मेरो छोरी, मेरो बाबु, मेरो भदैनी बुहारी अनि मेरो जीवन सङ्गिनी श्री प्रवीणा कुमारी पनि हुनुहुन्छ आज। एकदमै रमाइलो छ है साथीहरू। अब यस्तै छ, नयाँ वर्षमा साह्रै रमाइलो गरियो हामीले चाहिँ। हजुरहरूले पनि आफ्नो ठाउँबाट आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो यथास्थानमा रहेर पनि रमाइलो गऱ्यो होला भन्ने हामीले विश्वास लिएको छु मित्रहरू। यस्तै हो, तलको फिल्डबाट मैले भिडियो देखाइरहेको छ। हामी चाहिँ माथि डाँडाबाट चाहिँ ओह्रालो झरेको भर्खरै होइन। जे होस्, आज नयाँ वर्ष सदा झैँ जमघट, साथीहरूलाई भेटघाट अनि सबैलाई मिलाएर अनि एकीकृत बनाएर लान चाहिँ सकेन। हामी चाहिँ दुई चारजना, हामी छजनाको परिवार चाहिँ आज यस ठाउँमा आएर नयाँ वर्षको एकदमै एकदमै फेरि पनि शुभकामना मित्रहरू। अब के गर्ने, नयाँ वर्षमा शुभकामना दिँदै दिँदै होइन आजको दिनलाई कट आउट गर्न चाहन्छु भनेर पनि भन्न चाहन्छु। त्यही हो, छोटो भिडियो हजुरहरूमा पस्कने जमर्को गरेको छु। के छ कस्तो छ, सबैलाई सन्चै आराम कुशलै होला भन्ने पनि लागेको छ। जता गए त्यतै मान्छेहरूको भिडभाड देख्दाखेरि म एकदमै छक्क परेको छ आज। हुन त 2082लाई दुःखम सुखम पार गर्दै होइन 83लाई आजदेखि सुरुवात गरेको छ। हामी सम्पूर्ण नेपालीहरूले यो सुखद क्षणमा शुभकामना नदिने त कुरै भएन होइन। सो त्यसैले पनि होला शुभकामना मात्रै मुखमा आउँछ है। त्यस्तै हो, चोभारको स्थिति यस्तो छ होइन। आज मौसम पनि एकदमै एकदमै खुल्ला हृदयदेखि नै एकदमै खुल्ला रूपमा चाहिँ प्रस्तुत भएको जस्तो देखिन्छ हामी होइन। एकदमै घाम लागिरहेछ, मनोरम छ दृश्यहरू। त्यही हो, मैले छोटो भिडियो बनाउने कोसिस गरिरहेको छ। मेरो युट्युबमा छ सुख दुःखका भिडियोहरू मित्रहरू, यसो जानी नजानी युट्युबतिर साथीहरूले पनि हेर्ने र आफ्नो कथा व्यथाहरू के कस्तो छ लोकबहादुरको भन्ने थाहा पाउनको लागि भए पनि मैले भिडियो अपलोड गर्ने गरेको छु, छोटो छोटो होइन। ल अब हामी चोभारबाट चाहिँ चोभारलाई बिदाई बाई गर्दै अब आफ्नो गन्तव्य स्थानतिर प्रवेश अथवा गन्तव्यलाई छुट्याउने प्रयत्न गरिरहेको छु।
बाबा
चोभारको बजार यस्तो लागिरहेछ आज मेला होइन, जताततै गर्मी मौसमको कपडाहरू,
ल्यायो नि लिने हो यस्तो।
एकदमै भिडभाड छ होइन। अरू दिन भन्दाखेरि आज चाहिँ यहाँ गाडीहरू बाइकहरू होइन एकदमै व्यापक छ चोभारमा चाहिँ।
म पनि बाबासँग।
ल त्यता गीत पनि गाइरहेको छ। रातो नि गला चौरी पर्या छ,
बाबा घोडा उ त्यो घोडामा बस न, दौडिन्छ।
हेर सुन्दरी लगन तिम्रो आएको छ, ए यो ज्यानलाई तिम्रै खाँचो छ। ल चोभारको यो तल्लो भेगको चाहिँ दृश्य हो,
ल ल भर्न भर्न।
एकदमै रमणीय छ होइन। सुन कथा एउटा गीत हार मेरो भोकीजी, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो प्रीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो प्रीत, माया बसेछ मिटेरी साइनोमा। हाम्रो टोली चाहिँ यस्तो छ है आज हिँडाइ लेफ्ट राइट। हामी मन्जु
मन्जुलिका
पार्कसम्म चाहिँ हिँड्ने प्लानिङ छ। त्यसपछि चाहिँ हाम्रो यात्रा
धेरै ठुलो हुने
अब ट्याक्सीमा हुने होला होइन, ट्याक्सीको यात्रा।
बाबा ट्याक्सीमा हुँदाखेरि त
यो चाहिँ मञ्जुश्रीले काठमाडौँ राजधानीलाई चाहिँ होइन पोखरीलाई चाहिँ खोलेर जुन यो खोपलाई कोर्केर यो पोखरीको पानी यहाँबाट पास गरेको भन्ने चाहिँ शिलालेख पढ्न पाइन्छ हामीले होइन। यो हेर्दाखेरि नै अचम्म छ। यहाँ तलतिर हेर्दाखेरि खोला बगिरहेको छ होइन, यहाँ आउँदाखेरि चाहिँ अचम्म लाग्छ। ल नआऊ नआऊ उता जाऊ। ल बागमती खोला चाहिँ यसरी गएको है, यो चट्यानै चट्यान बिचबाट। किन हल्लाएको के? तिमीले पो हल्लायो हो, हल्लाउनु हुँदैन नि।
होला के छैन, आफै हलिरह।
ल हिँड जाउँ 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 जाउँ। मञ्जुश्री पार्क मन्दिर यहाँ छ, चट्यानै चट्यान छ क्या। यो चट्यान नभएको भए त लान्थ्यो होला यो मन्दिरलाई त। ल है मित्रहरू, अब हामी चाहिँ डाँडातिर चढ्दैछौँ, घर जान आँटेको अब होइन।
नछेको कान्छा नछेको बाटो घर जान आँटेको भन्ने गीत थियो, त्यस्तै हो। अब हामीलाई चाहिँ कसैले पनि बाटो छेक्नेवाला छैन होइन। ठ्याक्क घर जाँदैछु। आजको नयाँ वर्ष हाम्रो चाहिँ यति छ है परिवार। ल सबैलाई फेरि पनि एकदम मनैदेखि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्षको धेरै धेरै शुभकामना। आगामी नेक्स्ट भिडियोमा भेट्ने जमर्को गर्दै अहिले छुट्न चाहन्छु। हस्, टाटा बाई बाई। ल गुड।